यत्रो जनताको चाहिँ जनमत भएर पनि अहिले यति बेला चाहिँ हामी चाहिँ अब सरकार गठन गरेर कामलाई छिटो रफ्तारमा लानुपर्ने होइन, समृद्धिको योजना चाहिँ खाका तयार गरेर चाहिँ अगाडि बढ्नुपर्ने बेलामा हामी अलमल्लमा चाहिँ पर्नु परेको अवस्था छ। अन्यल हामीसँग छैन, तर सरकार आफै पनि अन्यलमा छ।
काठमाडौं–८ ‘क'बाट निर्वाचित सांसद अस्टलक्ष्मी शाक्यजस्तै अलमलमा अन्य सांसदहरु पनि छन्। मतदाताले अव के हुन्छ भनेर प्रश्न गरिरहन्छन्, तर आफै के गर्ने भन्ने टुंगोमा नपुगेका सांसदहरुसँग कुनै जवाफ हुँदैन।
अलमलको परिस्थिति नै छ, किनभने चुनावको परिणाम आइसकेपछि आफूले आफ्नो कुराहरू सोच्ने र आफ्नो नीतिहरूलाई लागू गर्नको लागि चुनावको परिणामलाई नस्वीकारेर जनताको मनोबल र जनताको भावना अनुसार नचल्ने नै यो समस्या छ यो देशमा। त्यसकारण यो छिटोभन्दा छिटो यसको हल होस् र हामीले पनि आफूले काम गर्ने मौका पाओस्।
निर्वाचन सकिएपछि सांसद भट्ट बधाई कार्यक्रममा केही समय गाउँ घुम्नुभयो। त्यसपछि काठमाडौं–डोटी आउने जाने गरिरहनु भएको छ। सांसद निर्वाचित भएपछि नागरिकका गुनासो बढ्न थालेका छन्, तर सपथ नलिएका र कुनै भूमिकामा नरहेका सांसदहरुसँग गुनासो सम्बोधन गर्ने शब्द छैन। खेलकुद मन्त्री राजन केसी भने अलमल नरहेको बताउनुहुन्छ।
संविधान त मङ्सिर 21 गते चुनाव गर्यो, यही सरकारले चुनाव गर्यो, रिजल्ट समयमा आएको छ, त्यसमा राष्ट्रिय सभाको चुनाव घोषणा भएको छ र अब यसले आफ्नो गति लिएको छ। कहीँ अन्यल, न जनतामा अन्यल छ, न संविधानमा अन्यल छ, न हामीमा अन्यल छ, कहीँ अन्यल छैन।
तर सांसद केसीसँग नेपाली कंग्रेसकै कतिपय सांसदहरू सहमत छैनन्। राष्ट्रिय राजनीतिको गतिरोध फुक्न नसक्दा निर्वाचित सांसदहरूले सपथ समेत लिन पाएका छैनन्। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।